त्रिपुरेश्वरदेखि नागढुङ्गासम्मको सडक सङ्कटका लगाएर भए पनि चाँडै पुरा गर्ने स्थानीय र सरोकारवालाहरूले माग गरेका छन्। सडक निर्माण कार्य समयमा सम्पन्न नहुँदा धुलोको कारण त्यस क्षेत्रका स्थानीय र यात्रुहरूले सास्ती भोग्नु परेको भन्दै सरोकारवालाहरूले वर्षायाम अगाडि सडक निर्माण सम्पन्न गर्न माग गरेका हुन्। शनिबार स्थानीय प्रबुद्ध नागरिकहरूले गर्जुधारा चोकमा दबावमूलक कार्यक्रम गर्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। स्थानीयले ब्यानर र प्लेकार्ड सहित उभिएर सरकारलाई सडक समयमै सम्पन्न गर्न दबाब दिएका थिए। सडक निर्माण थालेको लामो समयसम्म पनि सम्पन्न नहुँदा धुलोको कारण व्यापार व्यवसाय चौपट हुनका साथै श्वास प्रश्वास जन्य रोगका कारण धेरै जनता बिरामी भएको स्थानीयको गुनासो छ।
पहिला त यस्तो थिएन, बाटो राम्रो हुँदा बाटो भत्किएपछि जब यो बाटो बनाउने काम सुरु भयो त्यसपछि धुलो उड्न थालेको। अहिले लगभग 3 वर्ष जति भयो होला, कन्टिन्यू सधैँ धुलो उडेको मात्रै छ, कहिले पनि बाटो बनेको छैन। अब यही धुलोको कारणले अहिले हामी यहाँ भाडा तिर्न पनि समस्या छ, व्यापार हुँदैन अनि रोगहरू त्यस्तै रोगहरू पनि धेरै लागिरहेछ।
एकदम कुहिरी मण्डल बसिसक्नु हुँदैन। पानी हाल्नेले नि तपाईँको यो लाइन हाल्दैन कि यो ठाडो लाइन हाल्छ कि उतातिर हाल्छ, यतातिर आउँदैन। यो एउटा कालिका भन्ने नि छ, कुन कुन छ, यो त यो लाइन हाल्दै हाल्दैन। सबभन्दा एकदम खराब र दुःख पाएको क्षेत्र
बाटो पनि त्यस्तै छ, खाल्टो खाल्टो छ।
छ।
त्यसो गर्दा अब हाम्रो यहाँ गाडी चलिरहेछ, जाम त्यत्तिकै हुन्छ, बाटो त्यत्तिकै जाम छ।
लामो समयसम्म सडक नबनेपछि सरकारको ध्यानाकर्षण गराउनका लागि नेपाली जनता साझा मञ्च नामक नागरिक समाजका संयोजक विजय पौडेलको नेतृत्वमा अघिल्लो शनिबारदेखि दबावमूलक प्रदर्शन सुरु गरिएको छ। सरकारले उक्त क्षेत्रको समस्यालाई सम्बोधन नगर्दासम्म दबावमूलक कार्यक्रम जारी रहने स्थानीयको भनाइ छ।